नगर महानगरपालिकाले सफा, सुन्दर र व्यवस्थित हराभरा महानगरपालिका बनाउने अभियानमा लागिरहेको छ। यो बनाउने क्रममा सर्वप्रथम हामीले चरणबद्ध रूपमा चाहिँ यो कार्यक्रमहरू अगाडि सारिरहेका छौँ। सर्वप्रथम हामीले विराटनगर महानगरपालिकाका मुख्य बजार क्षेत्रलाई चाहिँ सौन्दर्यकरण गर्ने, सौन्दर्यकरणमा ह्रास आएका चिजहरू के के छन् त पहिले त्यो हटाउनु पर्ने भनेर हामीले 35 दिन अगाडि नै, करिब आजभन्दा 45 दिन अगाडि सूचना कार्तिक 3 गते हामीले पत्र पत्रिकामा, राष्ट्रिय दैनिकी पत्रिकाहरूमा सूचना सम्प्रेषण गरिसकेका र सार्वजनिक गरिसकेको अवस्था छ, जनतालाई सुसूचित गरिसकेको अवस्था छ। त्यसको बिचमा पनि हामीले धेरै पटक हाम्रो नगर प्रहरीको गाडीमा माइक राखेर माइकिङ पनि गरिसकेको अवस्था छ भने पछिल्लोचोटि हामीले 7 दिने सूचना पनि ठुलो डेली पत्रिकाको आधी पत्रिकाको अगाडिको आधी पेज कभरेज हुने गरी ठुलो लेटरमै, ठुलो अक्षरमै हामीले चाहिँ पुनः 7 दिने सूचना प्रकाशित गरिसकेको अवस्था छ। यसो गर्दा पनि त्यो सूचनालाई अवज्ञा गरेर उहाँहरूले एकले अर्कोलाई देखाउने, एकले अर्कोलाई हेर्ने अनि कसैले गर्न सुरु गरेपछि मात्रै गर्ने भन्ने कुरोले गर्दाखेरि हाम्रो काम अगाडि बढेन, कसैले पनि गर्नु भएन। त्यो सूचनालाई अवज्ञा गरेर उहाँहरूले काम नगरेको कारणले गर्दाखेरि हामीले हिजो मात्रै, हिजो अस्तिदेखि चाहिँ हामीले के गर्यौँ भने विराटनगर महानगरपालिकाको प्रमुखकै घरबाट हामीले चाहिँ अवैध रूपमा बनेका सेटब्याकमाथि बनेका टिनका अवैध संरचनाहरूलाई हटाएर हामीले चाहिँ सुरुवात गरिसकेका छौँ। अहिले करिब करिब बजार एरिया 90% को हाराहारीमा हाम्रो सूचनालाई आधार मानेर सूचना अनुसारकै कामहरू भइसकेका छन्। अब 10% फाटाफुट्टा मात्रै बाँकी हुनुहुन्छ। जो बाँकी रहेको मान्छे हुनुहुन्छ उहाँहरू पनि एकैचोटि सबैजनाले हटाउने कारणले गर्दाखेरि मिस्त्री नपाएर भन्ने कुराहरू हामीलाई जानकारी आएको छ र हामीले पनि उहाँहरूलाई हार्ड एन्ड फास्ट अहिले सक होइन भने तपाईँको जेसिबी लगाएर चाहिँ उचाल उठाइदिन्छु, यो संरचनाहरू ध्वस्त गरिदिन्छु भन्ने खालको हिसाबले हामी गइरहेका छैनौँ। अझै पनि हामीले जनताहरूले गरेको कामलाई हेरिरहेका छौँ र जनता स्वस्फूर्त महानगरपालिकाका बजार क्षेत्रका जनताहरूले आफैले गरिरहनु भएको अवस्था छ। यो एकदमै खुसीको कुरा हो। महानगरपालिकाको सूचना र महानगरपालिकाको नीति नियमलाई उहाँहरूले आत्मसात गरेर महानगरको अभियानलाई साथ दिनुभएको छ। सम्पूर्ण बजारका व्यापारी वर्गहरूलाई म एकदम अन्तरात्माबाटै म धन्यवाद दिन चाहन्छु। यो भर्सन मेयर साहबले पनि पहिले हामीले फुटपाथ क्लियर गराउँदाखेरि नै विराटनगर महानगरपालिकाका व्यापारीहरूलाई धन्यवाद दिइसक्नु भएको छ। सचिवालय मार्फत उहाँ बाहिर हुँदा पनि सचिवालय मार्फत महानगरपालिकाका व्यापारीहरूलाई तपाईँहरूले गर्नुभएको सहयोग सराहनीय छ, तपाईँहरूलाई धन्यवाद छ भनिसक्नु भएको अवस्था छ भने पछिल्लोचोटि हामीले फुटपाथमाथि फुटपाथ अतिक्रमण भएर सेटब्याकहरू अतिक्रमण भएर बनेका संरचनाहरू हटाउने क्रममा पनि हामी आज 3 दिन तेस्रो चरण हुँदैछ, तेस्रो दिन हुँदैछ। तेस्रो दिनमा 90% काम भइसक्दा मेयर साहबले एकदमै यो चाहिँ राम्रो काम भइरहेको छ, सबैजनाले स्वस्फूर्त सहयोग गर्नुभएको छ भन्ने हिसाबले लिनुभएको छ। यो एकदमै मेयर साहब आइसकेपछि पहिले नै यो कामहरू मेयर साहब आउने बित्तिकैदेखि गर्न खोज्नुभएको थियो। कारणवश विभिन्न कामले गर्दाखेरि उहाँले नभ्याएको कारणले गर्दा अथवा यसको सुझबुझ गरेर उहाँका विज्ञ टोलीहरूसँग सबैसँग छलफल गर्नुपर्ने भएको कारणले गर्दा अहिले चाहिँ यो कार्यान्वयनको चरणमा आएको हो। यो पहिले नै गर्नुपर्ने कुरा थियो। यसले गर्दा आज 90% महानगरपालिकामा सेटब्याकहरू हटाउने, टिनका छाप्राहरू हटाउने, माथिका छज्जीहरू हटाउने कारणले गर्दाखेरि, कामले गर्दाखेरि अहिले लगभग विराटनगर महानगरपालिकाको बजार क्षेत्र चाहिँ हामीले सोचे जस्तो हुन आँटिसकेको अवस्था छ। अब यसमा केही बाँकी छ। अब केबुलका तारहरू व्यवस्थापन गर्ने कामहरू अलिकति बाँकी छ, त्यो पनि हिजोदेखि सुरु भइसकेको छ। केही दिन अगाडि मेयर साहबले केबुल प्रदायक संस्थाहरूलाई महानगरपालिकैमा बोलाएर तपाईँहरूले यो केबुललाई व्यवस्थापन गर्नुहोस्, होइन भने हामी अगाडि बढ्छौँ, बजारको सौन्दर्यकरणमा ह्रास आउने कुरा हामी कुनै पनि कुरामा कम्प्रोमाइज गर्दैनौँ, बजारको सौन्दर्यकरणलाई चाहिँ हामी जस्तोसुकै कदम पनि चाल्छौँ, तपाईँहरूले आफ्नो व्यवस्थापन गर्नुहोस्। सेवा प्रदायक कम्पनीहरू सबैलाई भनिसकेको अवस्थाको कारणले गर्दाखेरि सेवादायक प्रदायक कम्पनीहरूले चाहिँ आफ्नो कामहरू बजारतिर सुरु गरिसक्नु भएको छ, हिजोदेखि सुरु भएको हामीलाई जानकारी छ र मैले हेर्दाखेरि देखिरहेको छु काम भइरहेको छ। उहाँ सर्वसाधारणले भन्नु ठिकै होला, तर हामीले गर्न खोजेको के हो, हाम्रो सूचनाले गर्न खोजेको के हो, हामीले सूचना प्रकाशन के गर्न खोजेको, हामीले घरै भत्काउने भनेर सूचना हामीले प्रकाशन गरेका होइन नि त। हामीले त सेटब्याकमा बनेका संरचनाहरू, टिनका छाना छज्जीहरू जसले सौन्दर्यतामा ह्रास आउँछ त्यो हटाइदिनुहोस् भनेर भनेको थियो। त्यो मेयर साहबकोमा भएको पनि त्यही थियो।
त्यही हटाएको हो। हामीले अहिले पब्लिकले चाहिँ घर भत्काए हुन्थ्यो भन्ने चाह्यो भने हामी घर भत्काउने भनेर हामीले सूचना निकाले होइन नि त। हामीले त्यही हटाउनु थियो, त्यो नहटेको कारणले गर्दा हामीले त्यो हटाएको। अरूको पनि हामीले गरेको त्यही हो, अरूको चाहिँ धेरै गरेर मेयर साहबको थोरै गरेको चाहिँ होइन। जे छ सुन्दरीकरणमा रास आउने चिज जे छ त्यसलाई हामीले हटाएको, त्यो टिनको छाना हटाएको, हामीले आम सर्वसाधारणको पनि हटाएको हामीले त्यही नै हो। मेयर साहबको भन्दा बढी कसैको पनि हटाएको छैन। जे कारणले गर्दाखेरि त्यहाँ असर परेको छ, सौन्दर्यकरणमा ह्रास आएको छ, त्यो कुरो हटाएको, त्यो मेयर साहबलाई पनि लागू भएको छ र सम्पूर्ण आम पब्लिकलाई पनि बजारका विशेष गरी स्पेसल अहिले बजारमा काम भइरहेछ, बजारका पब्लिकलाई पनि त्यही नै लागू भएको छ। त्यो बुझाइ उहाँहरूको तर्फबाट होला, त्यो कानुन सम्मत छ त। हामी कानुनभन्दा बाहिर गएर उहाँहरूले बुझेका कुराहरूलाई हामीले एप्रिसिएट गर्न सक्दैनौँ नि त। नियम जे छ, महानगरको नियम जे छ, सरकारको नियम जे छ, सङ्घीय सरकारले नियम के बनाएर दिएको छ त्यही अनुसार चल्ने हो नि त। मान्छेलाई जसरी सजिलो हुन्छ त्यसरी गर्ने हो भने त कानुन कहीँ पनि कार्यान्वयन हुँदैन नि त। कानुन भनेको एउटालाई हेरेर कानुन बन्ने होइन नि त। एज अ होलमा एभरेजमा बन्ने कानुन हो, त्यसलाई हामीले इम्प्लिमेन्टेसन गर्ने हो। कानुन अनुसार हुने कुरोमा कसैको अगाडि हुन्छ, कसैको पछाडि हुन्छ, कसैको सटरमा जोडिया हुन्छ, कसैमा त्यस्तो अवस्था, कतिपय अवस्थामा चाहिँ कसैको घर चाहिँ पेटीमै जोडिया छ, त्यो चाहिँ किन भत्काउँदैनस्, यो टिन चाहिँ किन भत्काउँछस् भन्ने खालको कुरो पनि हामीलाई नआएको होइन। तर त्यो घर नबुझेको कुरो के भनेदेखि उहाँहरूले त्यो घर नियमअनुसार रजिस्ट्रेसन महानगरपालिकामा दर्ता भएर नक्सा पास भएर बनेका घर हुन्। नक्सा पास भएको घरलाई त हामीले भत्काउन सक्दैनौँ नि त। नक्सा पास नभएको घरलाई त भत्काउने अथवा यसलाई कारबाही गर्ने भन्ने कुरो त हामीले चाहिँ नि यसको पनि समय सूचना दिइसकेका छौँ त। नक्सा पास नभएर महानगरपालिकाभित्र बनेका घरहरू चाहिँ तुरुन्त नक्सा पासमा मापदण्ड अनुसारका छन् भने नक्सा पासमा आउनुहोस् भनेर महानगरपालिकाले सूचना जारी गरिसकेको अवस्था छ। र पटक पटक मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासनिक अधिकृतले जहाँसुकै पनि भन्ने गरेको कुरो यही हो। यो चाहिँ महानगरपालिकामा चाहिँ दर्ता भयो जहाँ नक्सा पास नभएका संरचनाहरू छन्, नक्सा पासमा आउनुहोस्, अझै पनि समय दिएको छ, छुट दिएको छ, हरेक कुराहरू सुविधाहरू दिएको छ, तपाईँहरू आउनुहोस् समय सीमाभित्र भन्नुभएको छ। समय सीमाभित्र आउनु भएन भने समय सकिएपछि महानगरले निर्णय गर्छ, निर्णय अनुसार चाहिँ अगाडि महानगर अगाडि बढ्छ। अब यो सबै कुरो त मलाई पनि थाहा हुने कुरो भएन। अब तर महानगरपालिकाले चाहिँ मैले अलिकति अगाडि जानकारी पाए अनुसार चाहिँ सरकारी सम्पत्तिहरू कहाँ कहाँ अधिग्रहण भएको छ भनेर खोज्नको लागि चाहिँ एउटा टोली बनिसकेको छ, उसले खोजिरहेछ, उसले अनुसन्धान गरिरहेछ। अब त्यो सम्पत्तिहरू कहाँ कहाँ छ भनेर चाहिँ निकाल्ने कामहरू चाहिँ विज्ञ टोलीलाई दिइसकेको छ, मैले बुझेको छु। त्यसले दिएको रिपोर्ट पछाडि चाहिँ यसको निर्णय हुन्छ। हामीले बजार एरियालाई करिब करिब सक्यौँ। अब तपाईँको त्यो केसलियाको गुनासोहरू आइरहेछ, केसलिया रोडको त्यो चाहिँ एकदमै नाजुक अवस्थामा छ। पिच त अहिले करिब करिब पिच त छ, तर पिचको साइडमा मान्छे हिँड्ने अवस्था छैन। अध्यक्षज्यू, यसको लागि चाहिँ नि तपाईँहरूको केही छ?
6 नम्बरको वडा छन् होइन?
6 नम्बर र 6 नम्बर त मैले गरिनँ, 11 नम्बरको साइडतिरको कुरो गरेर मैले 11 नम्बरको वडा अध्यक्षलाई सोधेर भने अब त्यहाँ सबैभन्दा समस्या फुटपाथ बनेको छैन। फुटपाथ बन्ने बित्तिकै यो समस्या चाहिँ आधी हल भइहाल्छ। मान्छेहरू हिँड्ने, पैदल हिँड्ने मान्छे फुटपाथबाट हिँड्नुहुन्छ, गाडीहरू सवारी साधनहरू चाहिँ पिचबाट हिँड्ने हुँदाखेरि धेरै समस्या समाधान हुन्छ। त्यो एकापट्टि चाहिँ ठुलो नाला छ, नालामाथि चाहिँ स्ल्याब छैन, अनि अर्कोपट्टि चाहिँ फुटपाथ पनि छैन, अनि एकापट्टि नाला स्ल्याब पनि छैन भने चाहिँ मान्छे हिँड्नलाई त्यहाँ असजिलो भएको कारणले गर्दा मान्छे पनि त्यहीँबाट, सिटी सफारी पनि त्यहीँबाट, सवारी साधनहरू सबै मोटरसाइकलदेखि लिएर सबै त्यहीँ एकै ठाउँबाट हिँड्ने भएको कारणले गर्दा साँघुरो सडक त्यहाँ त 2 लेन मात्रै हो है, साँघुरो सडक भएको कारणले गर्दा एकदमै छ। अहिले हामीले चाहेर पनि गर्ने त्यहाँ चाहिँ हटाउन कसरी त, गाडी घोडा हिँड्न त बाटो हिँड्नमा हिँड्न दिनु परिहाल्यो। अब तपाईँको फुटपाथ अतिक्रमण छ भने हामी हटाउँछौँ, जतिखेर पनि हटाउँछौँ, तर हटाइसक्दाखेरि त्यहाँ मान्छे हिँड्नको लागि त योग्य ठाउँ हुनु पऱ्यो नि त। त्यो योग्य ठाउँ नभएको कारणले गर्दाखेरि हामीले त्यहाँ फुटपाथ माथि भएका संरचनाहरू चाहिँ त्यस्तो संरचनाहरू छैनन्, भएका पनि सामान्य टिनका केही चाहिँ केही सामानहरू, केही गिटी बालुहरू राखेको छ, त्यो त तुरुन्तै हटिहाल्छ। तर यो फुटपाथ नै बन्नुपर्छ भनेर आज मात्रै पनि 11 नम्बरको अध्यक्षज्यूसँग मैले कुरा गरेको छु। त्यो बन्यो भने त्यो एरिया चाहिँ राम्रो हुन्छ। नबन्दा मात्रै पनि त्यहाँ मान्छेलाई हिँड्न अवरोध भएको ठाउँहरू हामी हटाइरहेका छौँ, हटाउँछौँ। अन्तिममा मैले के भन्न चाहन्छु तपाईँको यो मिडिया मार्फत भने, हामी विराटनगरको विशेष गरी स्पेसल बजार क्षेत्रका व्यापारी र रानी क्षेत्र, अहिले हामी रानी क्षेत्र पनि गइरहेका छौँ, दक्षिणको रानी क्षेत्र पनि गइरहेका छौँ। मैले चाहिँ के उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु भनेदेखि अब हामी यथास्थितिमा विराटनगरलाई यही कुरूप अवस्थामा राखिरहने कल्पना गर्न सक्दैनौँ। यो हाम्रो मेयर साहबले चाहिँ यथास्थितिमा विराटनगर बस्न सक्दैन भनेर पटक पटक विज्ञप्ति निकालिरहनु भएको अवस्था पनि छ। यथास्थितिमा विराटनगर बस्न सक्दैन, केही चेन्जेस दिनुपर्छ। त्यसलाई सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ त, के कन्ट्रिब्युसन गर्न सकिन्छ त, महानगरले गरेको सूचनाहरू लाई चाहिँ के कन्ट्रिब्युसन गर्न सकिन्छ, हामीले के गर्नुपर्ने हो भनेर आफै स्वस्फूर्त, जसरी अहिले बजार चाहिँ नि स्वस्फूर्त रूपमा चाहिँ नि उहाँले सेट ब्याग छोड्नु भएको छ, बाटो पेटी छोड्नु भएको छ। अहिले बजार हेर्दाखेरि धेरै राम्रो देखिएको हामीलाई चाहिँ फिडब्याकहरू आइरहेको छ। त्यसै गरी महानगरवासी, सम्पूर्ण महानगरवासीले हामीले चाहिँ अब मेरै जग्गा हो, अगाडि मैले चाहिँ जे जस्तो संरचना बनाए नि हुन्छ नभनिकन मापदण्ड अनुसारको संरचना बनाइदिनु हुन र त्यो पनि महानगरपालिकामा दर्ता गरेर अनुमति लिएर मात्रै बनाइदिनु हुन अनुरोध गर्दछु कि तपाईँहरूले बनाएको संरचना फेरि भोलि हामीले चाहिँ भएन भनेर भत्काउँदाखेरि तपाईँहरूलाई दुःख लाग्न सक्छ। त्यो अवस्था नआओस् भन्नको लागि चाहिँ म त्यस्तो अवस्था नआओस् भनेर म चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु।